त्यस्तै हो सर, हाम्रो नेपालको नेट के नेट भनेको यस्ता हामी कस्तो रमाइलो दुधपातीदेखि यहाँ सल्लाहकारीसम्म हामी जोइन भइरहेको थियो सर।
कहिलेकाहीँ त्यस्ता हुँदो रहेछ।
नेटले गर्दाखेरि नेट बिचैमा गएछ कि गएर घुमे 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 के अचेर आएछ, त्यसै आफै स्टप भयो।
नेटको नेट ठिक भएन।
अब फेरि पुनः हजुरहरूसम्म यहाँ इमामुरा हस्पिटल, हाम्रो डाक्टर इमामुरा हस्पिटलको छेउमा हामी पुग्दैछौँ। हजुरहरूलाई फेरि पुनः एकचोटि स्वागत गर्दै पुनः एकचोटि हामी लोकेसनतर्फै देखाउँदैछौँ।
अनुसार
हामी कहाँ जाने हो सर अहिले फेरि भनिदिनु अर्को हाम्रो दर्शक महानुभावहरूलाई।
हामी अहिले याङ्की दोभान
हामी अब यान्की दोभान जाँदैछौँ, जुन दोभान हामी मोहनी नखा बडा दसैँको नवरात जाने टाइममा हामी इन्द्रायणी होइन सर, इन्द्रायणीको टाइममा तेस्रो दिन होइन सर, सरी छैठौँ दिनमा हामी जाने त्यही थियो भने त्यहाँ 3 गते पनि विशेष कार्यक्रम, 2 गते कि 3 गते सर, 2 गते विशेष कार्यक्रम हुँदैछ।
छैठौँ दिन।
सो त्यसको लागि पनि हामीले लोकेसन देखाउनेछौँ। हामी त्यो रानीको कथा, त्यो किमनन्दीबारे चर्चा गर्दै थियौँ अघि सर, त्यो घोडा चढेर रानी आउनुभएको, अनि हामी रानी पोखरी को विषयमा है सर केही कन्टिन्यू गरौँ न, सेकेन्ड पार्ट गरौँ न यो।
हजुर हजुर, त्यहाँनिर हजुर
अब के गर्ने त
पुग्नु लागेको यहाँ।
अब भन्नु न, तै पनि अलि सुनिहालौँ, त्यो पुरा गरौँ न।
अनि त्यो 1826मा पृथ्वीनारायण शाहले भक्तपुर जिती लिएपछि उसको छोरा अभयुत शाह भन्ने, अभयुत मल्ल भन्ने चाहिँ हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ पहिलो विद्रोह गरेको ठाउँ हो त्यो रानी पोखरी भनेको।
हजुर, ए
पृथ्वीनारायण शाह विरुद्ध पहिलो विद्रोह गरेको ठाउँ त्यो वाङवाङ फल्चा।
हजुर
त्यो वाङवाङ फल्चामा गरेको विद्रोह अनसक्सेस भएपछि अद्भुत अवधूत शाह, अवधूत मल्ललाई चाहिँ काशी पठाएको थियो।
हजुर
त्यसको इतिहास चाहिँ त्यो रहेको छ।
हजुर। अहिले हामी ठ्याक्कै कासाङ खुसीमा पुग्दैछौँ। अहिले हामी पुलमा पुगिहालेँ। पुलबाट हामी यता अलि यहाँ ट्राफिक अलिकति बाक्लै छ है,
यही हो।
यही कासाङ यही हो। पानी त जहाँ पनि फोहोर छ, पानी यतैबाट जाँदैछ। हाम्रो मेन टार्के चाहिँ यो होइन सर,
हजुर यही हो। यहाँबाट हिँडेर जानु पर्ला।
यहाँबाट हेरेरै जानु पर्ला। ल ल, हामी लोकेसन शुद्ध हजुर समक्ष यहाँ दुधपाटी, हाम्रो दुधपाटी भक्तपुर वडा नम्बर 1 सिद्ध पोखरीको अगाडिदेखि हामीले प्रत्यक्षमा जोड्दैछ। जुन भक्तपुर कलेज अगाडि हामीले जोइन गर्दैछ, त्यो अगाडिको भिडियो पार्ट 1 नै गरिहालौँ। त्यो अगाडिको भिडियो पनि प्लिज हेरिदिनु होला। हाम्रो अवश्य हुन्छ।
पहिला त यहाँ निकै ठुल्ठुलो घाँस थियो, अब घाँस पन्छ्याउँदै आउनुपर्ने ठाउँ हो यो।
हजुर हजुर
अहिले चाहिँ अलिकति यस्तो रूप चाहिँ भएर यो हल्का फुल्का चौरा पनि बनाएको छ।
हजुर, अहिले पहिलाभन्दा एकदम राम्रै भयो।
अनि अलिकति पहिलाभन्दा राम्रो चाहिँ गरेको छ।
ल यहाँ हामी एउटा मन्दिर पनि देख्दैछौँ दिएको। अब अलिकति लाइट नभए ठाउँमा जाउँ होला। ल हामी यो मन्दिरमा छौँ। हाम्रो साथमा जीआर रञ्जित सर, गणेश सर हुनुहुन्छ। उहाँ यो नवरातको छैठौं दिन माता इन्द्राणीको सृष्टि हुने दिन स्नान गर्ने दोभानमा यही 2083 साल असार 2 गतेका दिन, यही सर गर्ने हो, असार 2 गतेका दिन स्थापना गरेको सखाल गणेशको प्राण प्रतिष्ठान कार्यमा सम्पूर्ण भक्तजन, श्रद्धालु तथा बाजा वादकहरूमा उपस्थित भई प्रसाद ग्रहण गर्न हुन अनुरोध गर्दछौँ भने यो हामीले कपी पेस्ट गरेको है सर जी।
हजुर यही हो।
यो हाम्रो यो किंवदन्तीमा भक्तपुर पेजबाट हामीले यो कपी पेस्ट गर्दै हजुरहरूलाई पढ्दैछौँ। अनि हाम्रो साथमा हुनुहुन्छ एकदम सुपरिचित हाम्रो किंवदन्तीमा भक्तपुर पेजका सञ्चालक हुनुहुन्छ। उहाँले विभिन्न किंवदन्तीबारे जानकारी हामीलाई पनि दिनुहुन्छ, तपाईँहरूलाई पनि दिनुहुन्छ, सबैलाई दिनुहुन्छ। उहाँको पेजलाई प्लिज फलो गर्नु नबिर्सनु होला, किनभने यो एकदम इम्पोर्टेन्ट छ। प्लिज फलो गरिदिनु होला। तपाईँहरूलाई जानकारी सबैको किंवदन्ती भक्तपुरको, किंवदन्ती भक्तपुर मात्र होइन, भक्तपुर बाहिरको पनि उहाँले लेख रचनाहरू प्रस्तुत गर्दै कहिलेकाहीँ त हजुरले भिडियो लाइभ पनि दिनुहुन्छ, उहाँले भिडियो पनि पठाउनुहुन्छ। हामीलाई सो प्राउड है, हामीलाई गर्व लाग्छ उहाँसँग यस्तो सु अवसरमा कुरा गर्ने पाउला। ल हजुर, आज हामीले विशेष हजुरले यहाँ हामी हाम्रो कला संस्कृति र हाम्रो यो किंवदन्ती भक्तपुरको संयुक्त प्रयासमा भनौँ है सर, संयुक्त प्रयासमा हामी यहाँ आइपुगेका छौँ।
हजुर हजुर हजुर, एकदम संयुक्त प्रयास।
ल भन्नु हजुरले, अब
सबभन्दा पहिले त हामी यहाँनिर अलिकति जानकारी के दिन चाहन्छु भन्दाखेरि हाम्रो यो बडा दसैँको समयमा हामीले जुन स्नान गर्ने अथवा मुख धुने भनौँ न, मुख धुने स्थानहरू जुन छ, अहिले हामीले जुन ठाउँमा हामीले मुख धोइरहेछौँ त्यो चाहिँ अलिकति जानकारी नभएकोले हो कि हामी अलिकति अर्कै ठाउँमा चाहिँ हामी स्नान गरिरहेको भन्ने चाहिँ यहाँनिर जानकारी आएको छ। हाम्रो एकजना बाजे हुनुहुन्छ नुच्छे बुद्ध रञ्जितकार, उहाँ अहिले 85-90 वर्षको हुनुभयो, हजुर ज्येष्ठ नागरिक हुनुभयो।
ज्येष्ठ नागरिक
उहाँले चाहिँ समय समयमा हामीलाई भन्नुहुन्छ यो अहिले जुन नवरातको बेलामा हामी स्नान गर्छौँ त्यो स्नान गरेको ठाउँहरू चाहिँ परिवर्तन भइसक्यो। त्यो पहिला पहिला चाहिँ जुन ठाउँमा स्नान गर्नुपर्ने त्यो ठाउँमा चाहिँ स्नान गर्ने चाहिँ गरिँदैन, त्यो चाहिँ परिवर्तन भयो। त्यो बारे पनि अलिकति हामीले प्रकाश गर्नुपर्छ, यता चाहिँ अलिक फ्ल्यास गर्नुपर्छ, मान्छेलाई चाहिँ थाहा दिनुपर्छ भन्ने चाहिँ उहाँहरू टाइम टाइममा भन्नुहुन्छ उहाँले। अनि उहाँसँग कुराकानी गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि वास्तवमा हामीले यो स्नान गर्ने बेलामा दोभानहरू दुईटा नदीहरूको चाहिँ जुन मिलन हुने स्थान छ त्यो स्थानमा चाहिँ नुहाउनु पर्ने अथवा मुख धुनुपर्ने चाहिँ हजुर त्यो दोभानमा चाहिँ हामी स्नान गर्नुपर्ने चाहिँ एउटा परम्पराहरू चाहिँ रहिआएको थियो।
स्नान गर्नुपर्ने
र त्यही अनुसार हाम्रो ब्रह्मायणी जुन हामी नवरातको पहिलो दिन घटस्थापनाको दिन चाहिँ हामी ब्रह्मायणी मन्दिरमा परिसरमा जान्छौँ र उक्त परिसरमा जाँदाखेरि हामीले स्नान गर्नुपर्ने लोकेसन अहिले हामी त ब्रह्मायणी मन्दिर अगाडि नै हामी अहिले मुख धुने गरेका छौँ।
ओ बर्मनानमा
तर वास्तवमा यो चाहिँ सहरे दोबाट भन्छ, हामी सहरे दोपाट पनि भन्छ, सहरे दोभान पनि भन्छ।
हजुर
त्यो ठाउँमा चाहिँ हामीले खास स्नान गर्नुपर्ने त्यो ठाउँ भनेको कहाँनिर भन्दाखेरि अहिले पहिला चाहिँ हामी तपा डम्फो भन्छौँ। त्यो तपा डम्फोलाई हाल चाहिँ अब नाम बिगारेर हेलमेट डाँडा पनि भन्न थालेको छ। र त्यो तपा डम्फो नजिकै, हजुर मौलिक नाम तपा डम्फो, त्यो नजिकै खोनाचा खुसी र बिरा नदी दुईटा मिलेको सङ्गम स्थल हो त्यो।
मौलिक नाम तपा भयो।
त्यो सङ्गम स्थलमा हामीले नुहाउनु पर्ने अथवा मुख धुनुपर्ने स्थान ब्रह्मायणीको समयमा। त्यसै गरी महेश्वरी दोस्रो दिन महेश्वरीको जुन हामी समयमा अहिले हामी महेश्वरीमै हामी मुख धुने गर्छौँ।
हजुर हो हो
तर वास्तवमा मुख धुनुपर्ने स्थान कहाँनिर भन्दाखेरि हनुमानघाटभन्दा अलिकति माथि हनुमानचा भन्ने ठाउँ छ, हनुमानचा दोभान भन्छ त्यसलाई।
हजुर हजुर
हनुमानचा दोभान चाहिँ चक्खु खुसी र तपिया खुसी दुईटा खुसी चाहिँ मिलेर चाहिँ दोभान बनेको छ। उक्त दोभानमा चाहिँ हामीले मुख धुनुपर्ने थियो। त्यसरी तेस्रो दिन भद्रकालीको दिन, सरी कौमारीको दिन, तेस्रो दिन कौमारीको दिन पशिक्ष दोभान भन्छ हामी। पशिक्ष दोभान भन्नाले यो हनुमन्ते नदी र उता के भन्छ सिपाटोलबाट आएको एउटा नहर छ। यो हनुमान अहिले हामी के भन्छ भीमसेन स्थान भन्छौँ। त्यो भीमसेन स्थानमा चाहिँ हामी चाहिँ स्नान गर्नुपर्ने थियो।
हजुर
त्यसै भद्रकालीको दिन चाहिँ हामी चुपिङघाटको दिन, चुपिङघाट अहिले चाहिँ यो हाल हाल पनि चुपिङघाटमै गरिन्छ, यो चाहिँ एकदम ठिक छ।
हजुर त्यो ठिकै छ।
र चुपिङघाट भन्ने बित्तिकै हामी हनुमन्ते र कालाचा खुसीको दोभान हो भने त्यस्तै पाँचौँ दिन चाहिँ बाराहीको दिनमा, बाराहीकोमा हामी गर्ने बेलामा भैलयु दोभान भन्छौँ।
हजुर
यो चाहिँ चोकी अजिमा, यो हाम्रो के भन्छ यो त्यसलाई हामी भैलो के भन्छ यो चोकी अजिमा भन्छौँ हामी। त्यो चोकी अजिमाबाट अलिकति तल तल जाँदाखेरि हनुमन्तेपुर र कटुन्जेबाट अथवा चुनदेवीबाट आएको एउटा नदी एउटा नहर छ, त्यो नहरको चाहिँ दोभान हो।
हजुर
त्यसरी छैठौँ दिन याङ्की दोभान भन्छौँ। यही अहिले हामी छैठौँ दिन याङ्की दोभानमा चाहिँ अहिले हामी बसिरहेछौँ।
यहीँ त हजुर
यो भने चाहिँ कासन खुसी र हनुमन्ते खुसी चाहिँ सङ्गम हुने स्थान।
त्यो हाम्रो यो सिधा पोखरीमा गर्छ सर, होइन त्यो पछि आएको हो।
सिद्धपोखरीमा त्यो पछि आएको हो, यहाँकै जललाई लगेर त्यहाँनिर चाहिँ चोख्याएर त्यो ठाउँमा चाहिँ
हजुर हजुर मैले हजुरलाई भन्ने परेको बिचैमा हजुरलाई कुरा एउटा सानो मेरो निवेदन गरिहालौँ।
हजुर
हामी छैठौँ दिनमा जहाँसम्म लाग्छ मैले थाहा पाएँ, यहाँ त मलाई थाहा छैन सर है, तपाईँले जानकारी दिए मात्र थाहा पाएको भयो।
हजुर हजुर
हामी इन्द्रायणीमा मुख धुन जान्थ्यौँ।
इन्द्रायणीमा भएन, इन्द्रायणीको बेलामा चाहिँ सिद्धपोखरीमा चाहिँ मुख धुने गर्छौँ है।
ए इन्द्रायणीकोमा हजुर यो सिधा पोखरीमा मुख धुने। हजुर हो,
हो त्यो पछि आएर हुन त यो वास्तवमा चाहिँ हामी यो किन मौलिक होइन भन्ने विषयमा चाहिँ हामी मुख धुने अथवा जुन स्नान गर्ने भनेको पोखरीमा कहिले पनि गरिँदैछ।
त्यो मौलिक होइन है सर, ए
पोखरी भनेको कुनै पनि स्नान गर्ने ठाउँ अथवा मुख धुने ठाउँ हुँदैन, त्यो तीर्थस्थल होइन, त्यो होइन।
त्यो कुण्ड भयो होइन? हजुर, ए हजुर, जस्तै मङ्गल कुण्ड।
कुण्ड भनेको चाहिँ त्यो तीर्थस्थल हो। तिण्ड भनेको मङ्गल कुण्ड भनेको जस्तै त्यहाँ पानी आइरहने भयो, पानी चाहिँ आइराख्ने भयो, त्यो आइराख्ने भएकोले त्यस्तो ठाउँहरू चाहिँ तीर्थस्थल हो।
हजुर,
तर पोखरी जुन हामी पोखरी अथवा पुखू भन्छौँ, पुखू भनेको कुनै पनि पुखू तीर्थस्थल चाहिँ होइन।
हजुर,
त्यो पुखू भनेको चाहिँ पानी जम्मा गरेर राखेको ख्यालहरू हजुर राखेर चाहिँ त्यसलाई सिद्ध सजिलोको लागि पनि हुनसक्छ।
ए त्यो पछि यहाँको जल लगेर सिद्ध पोखरीमा राखेर सजिलोको लागि पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
र यहाँनिर चाहिँ धेरै पहिला चाहिँ खेतहरू थियो र यहाँनिर चाहिँ जङ्गलहरू थियो होला सम्भवतः।
प्रब्लम आएन थियो होला है, प्रब्लम छ होला।
यहाँनिर चाहिँ आउन जान गाह्रो भएर सम्भवतः त्यो चेन्ज गरेको हुनुपर्छ।
हजुर
तर पोखरी चाहिँ खास वास्तवमा चाहिँ तीर्थस्थल चाहिँ होइन कि।
हजुर, अब हामी सातौँ दिनमा जाउँ सर।
हजुर, अझै सातौँ दिनमा हामी महालक्ष्मीको सरी महाकालीको समयमा चाहिँ हामी कास्नु दोभान गर्छौँ।
शक्तिपीठ कासन हो,
पाँच सात होइन, पाँचौँ छैटौँ दिन, छैटौँ दिन चाहिँ हामी
सरी यो छैठौँ दिन यहाँ भयो, अहिले सातौँ दिन भयो महाकाली।
ए हजुर हजुर, सातौँ दिन चाहिँ महाकालीमा चाहिँ हामी कासङ दोभान भन्छौँ।
हजुर
यो कासङ खुसी जुन हामी के भन्छ चाङ्गुनारायण जाने बाटोमा कासङ खुसी छ, त्यहाँनिर गर्छौँ।
हजुर, हो
त्यसरी आठौँ दिन महालक्ष्मीको दिन चाहिँ हामी बाह्रे दोभान भन्छौँ।
हजुर
बाह्रे दोभान भन्नाले यो हामी चाङ्गुनारायण जाने बाटो, चाङ्गुनारायण जाने बाटोको बिचमा एउटा ढक्का खुसी र वन्ती खुसीको मिलन हुने ठाउँ छ।
हजुर,
यो ढक्का खुसी र वन्ती खुसी मिल्ने जुन दोभानलाई चाहिँ बाह्रे दोभान भन्छौँ, त्यहाँनिर चाहिँ हामीले स्नान गर्नुपर्ने। र अन्तमा नौँ दिन त्रिपुरा सुन्दरी भनेको अहिले हामी हनुमान घाटमा स्नान गर्छौँ। हनुमान घाट भनेको बिरा, भद्रा र तमसा तिनवटा नदीहरू जोडिएर बनेको त्रिवेणी घाट भएकोले हजुर त्यहाँनिर चाहिँ हामीले स्नान गर्छौँ।
सम्बन्ध त्रिवेणी ओमकार आकार,
यो चाहिँ वास्तवमा एकदम यो चाहिँ
त्यो मौलिक ठिक छ। त्यो हामी बिग्रेको कहाँ कहाँ पऱ्यो सर? हामी स्नान गर्दै मुख धुने बिग्रे।
हामी धेरै ठाउँमा चाहिँ बिगारेको छौँ।
अब यसो गरौँ न सर, हामी छ नि अब तपाईँको यो जेठ महिना भइहाल्यो, जेठ महिनाको अन्तमा अहिले सकिनै लाग्यो नि यो महिना त, धेरै दिन छैन।
हजुर हजुर,
अब आयो असार होइन सर? असार जेठको मसान्त भइहाल्यो, असार श्रावण भाद्र आश्विनमा हुन्छ होइन सर? यसपालि आश्विन कि भाद्रमा हुन्छ?
यसपालि कार्तिक फर्स्टमा छ।
कार्तिक फर्स्टमा। ए त्यो हामी पुरुषोत्तम महिना, पुरुषोत्तम ए कार्तिक फर्स्टमा यसो गरौँ न, हामी एक दिन अगाडि यो भक्तजन महानुभावहरूलाई, यो श्रद्धालुलाई जुन चाहिँ नि हाम्रो जात्रा मनाउने क्रममा एक दिन अगाडि हामी यहाँ जानुपर्छ भनेर एकचोटि लोकेसन सुधै देखाउनु पर्ला सर।
फर्स्टमा गर्दाखेरि कार्तिक फर्स्टमा छ। हजुर, हुन्छ हुन्छ, हजुर हजुर,
त्यो हामी त्यही दिनमा नआउने के सर, त्यसको एक दिन अगाडि, जस्तै हामी बरमाइनीको भन्यो भने त्यो बरमाइनीको दिन अगाडि दसैँ अगाडि नै एकचोटि आउँ। अनि त्यसपछि अब बरमाइनी पछि हामी बरमाइनीको दिनमै माहेश्वरीकोमा एकचोटि, भोलि माहेश्वरीको छ, माहेश्वरीमा हामी यहाँ यहाँ आउनुपर्छ भने लोकेसन सुधै देखाउँदाखेरि सबैले थाहा हुन्छ कि हामीसँग टाइम पनि होला, हामी होमवर्क पनि गरिहालौँ त्यस बेला कसो हुन्छ भने।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, गरौँ त्यसलाई
हामीले पहिल्यै 2 वर्ष अगाडि गऱ्यो भने धेरैले यो हजुरले भने जस्तो यो धेरैले थाहा पाउने हो है।
थाहा पाउने भइसक्यो।
हो, अहिले हजुरले लेख पनि लेख्नुहुन्छ, त्यो लेख पनि पढिदिनु भने विनम्र अनुरोध गर्छु। अहिले यता नयाँ होइन सर, यो कि पुरानै हो?
यो चाहिँ अहिले भर्खर भर्खर नयाँ नयाँ नै बनिरहेछ। यो महादेव चाहिँ कुम्भेश्वर महादेव।
कुम्भेश्वर महादेव, यो पाटनको कुम्भेश्वर महादेव, त्यो सेम सर्वेश्वर महादेव।
हजुर, कुम्भेश्वर महादेव, हजुर त्यही हो कुम्भेश्वर महादेव। यो कुम्भेश्वर महादेव भएको कारणले यो जुन दोभानलाई चाहिँ कुम्भेश्वर घाट पनि भन्छ क्या यसलाई।
ए यो घाट मान्छे पनि त्यो गरिन्छ सर यहाँ?
हजुर, यो कुम्भेश्वर घाट हो।
ए
यहाँनिर मृत्यु संस्कारदेखि लिएर सबै खोर जस्तो यो मृत्यु संस्कार पनि गरिन्छ भने अरू संस्कारहरू पनि गर्छन्।
हजुर, ए हाम्रो खोरो जस्तो सर। ए
र यहाँ यसको यो जुन नदी जुन हामी छ त्यो नदीको सँगै चाहिँ यता केही समुदायहरूले यहाँ यो ठाउँमा दुर्गा पूजा अथवा कुलदेवता पूजा पनि गर्ने गर्छ।
खोला छ हजुर। ए यहाँ, ए यो त विशेष सर ऐतिहासिक स्थल सर यो त।
हजुर, यहाँनिर हजुर, यो यहाँ पनि
हजुर, ए एकदम धार्मिक ऐतिहासिक स्थल। हजुर हजुर।
कुलदेवताको चाहिँ पूजा पनि हुने गर्छ। यो कुम्भेश्वर घाट पनि, यसलाई हामी कुम्भेश्वर घाट पनि भन्छ यहाँ।
ए ए भक्तपुरमा पनि कुम्भेश्वर रहेछ ल, जय शम्भु।
हजुर हजुर, कुम्भेश्वर घाट हो यो।
हजुर, अब यो पनि नयाँ हाम्रो नयाँ नयाँ राम्रै भनेछ।
हजुर, अहिले नयाँ नयाँ बन्दैछ यहाँ एउटा समितिले गर्दाखेरि समितिले बनाएको छ।
हजुर ठिकै छ। यो गणेश गण्य यही हो सर,
हजुर, यो गणेश हो। अहिले यो प्राण प्रतिष्ठा भएको छैन। हजुर, प्राण प्रतिष्ठा भएको छैन,
छोपिराख्नु भएको छ। यो मौलिक कि नयाँ गणेश?
अहिले नयाँ छ अहिले चाहिँ।
यो होइन मैले मतलब यो जीर्णोद्धार गराएर बनाएको कि नयाँ प्रोडक्ट?
अहिले यसको चाहिँ कुनै प्रमाण चाहिँ भेटिएको छैन।
ए हजुर, अँ त्यो पनि ठिकै छ।
अहिले नयाँ चाहिँ बनाइएको छ। यसलाई चाहिँ सखाल गणेश भन्छ। यसलाई हामी सखाल गणेश भन्छौँ।
हजुर हजुर, सरवाल गणेशको धारा सखाल, खा लेखेको छ, सखाल गणेश, सखाल।
यो अहिले नयाँ चाहिँ हजुर सखाल, यो खाल, यो खा लेखेको यो अलिकति सखाल गणेश भनेर चाहिँ यो अहिले स्थापना भएको छ।
हजुर हजुर,
र यही गणेशको चाहिँ अहिले यो 2 गते असार 2 गते प्राण प्रतिष्ठाको कार्यक्रम रहेको छ।
2 गते भन्नुभयो।
त्यसैले सम्पूर्ण भक्तजनहरू चाहिँ यहाँनिर आमन्त्रण गर्न चाहन्छु र यहाँनिर चाहिँ प्रसाद ग्रहण गरिदिनु।
कति बजे सुरु हुन्छ क्या सर?
यो बिहान 8 बजेदेखि सुरु हुन्छ।
ल भक्तजन महानुभावहरू, हजुरहरू यता हामीले लोकेसन देखाउनै आएको थिएँ, त्यही लोकेसनमा हजुरहरूले यो भिडियो हेर्नुहुन्छ होला सायद भनेर सेयर पनि गरिदिनु होला। अलिकति यो थाहा नपाएको एकदम ऐतिहासिक धार्मिक स्थल हो।
र यहाँको चाहिँ एउटा विशेषताहरू के छ भन्दाखेरि यो जुन तपाईँले हामी हनुमन्ते नदी देखिरहेछौँ, यो हनुमन्ते नदी उत्तरतिर बगिरहेछ।
हजुर, कुन चाहिँ हनुमन्त?
यो हजुर, हनुमन्ते नदी चाहिँ यो उत्तरतिर बगिरहेछ कि यो उत्तर, यतातिर उत्तर भयो, यो उत्तरतिर बगिरहेछ।
यो हनुमन्त नदी। यो उत्तर भएन सर? कहिले पनि बग्दैन है सर उत्तरपट्टि त, उत्तरबाट आउने सर बग्छ।
प्रायः यो नदीहरू बग्दैन, उत्तरबाट दक्षिण चाहिँ बग्छ कि पूर्वबाट पश्चिम बग्नुपर्ने, तर उत्तर के भन्छ दक्षिणबाट उत्तर बग्ने नदीहरूमा यो हनुमन्तेको यो एक पार्ट, एउटा पार्ट चाहिँ हनुमन्तेको एउटा पार्ट पनि
ए हो, यो मात्रै है। ए अनि यो नदी जान जान कहाँ पुग्छ सर?
जहाँ जाँदा फेरि यो उता दक्षिणतिरै मोडिन्छ पश्चिम।
ए पछि मोरिन्छ है, एक राउन्ड त्यो पनि छ होला विशेष।
त्यो यो एक राउन्ड घुमेर दक्षिणतिर बग्छ। यो चाहिँ हाम्रो शङ्खमूलभन्दा अलिक वर, शङ्खमूलभन्दा वर चाहिँ गएर चाहिँ मनोरासँग मिसिन्छ।
हजुर हजुर, ए यो त पुरा एकदम, यो एकदम सङ्गम स्थल, यो त एकदम धार्मिक स्थल है,
हनुमन्ते र मनोराको सङ्गम स्थल। हजुर
धार्मिक ऐतिहासिक स्थल। 2 गते पाल्नुहोस् है, तपाईँहरू सबै पाल्नुहोस्। चुलै निम्तो होइन सर?
हजुर, चुली नि त।
बाजा छ भने बाजा लिएर पाल्नु होला होइन, बाजा गाजा हो।
हजुर, बाजा गाजा लिएर पाल्नु होला।
अनि रमाइलो है। आयोजक एकजना भएको यहाँ चट्ट भेटेर के पनि एकदम रमाइलो हुन्छ है सर आज।
आयोजक चाहिँ अहिले
यो आयोजक हुँदैन होला, भयो नि अब छादिनुहोस्। अब हामी पनि अब 2 गते यसो आएर आयोजकसँग पनि एकचोटि कुरा गर्नु पर्ला।
कुरा गर्नु पर्ला।
ल उहाँलाई विशेष धन्यवाद, जुन चाहिँ नि यस्तो कार्य गर्नुभयो आयोजक समितिलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद। ल एकदम रमणीय स्थल छ, यहाँ डेभलप हुँदैछ है सर, हामीले देख्दैछौँ। ल केही छुटेको छ कि सर? ल अहिले हामी छुटौँ है सर। ल हजुरलाई हाम्रो कला संस्कृतिको तर्फबाट हजुरले अमूल्य समय दिएर हाम्रो भक्तजन महानुभावहरू, दर्शक महानुभावहरूलाई नयाँ जानकारी दिनुभयो। पुनः एकचोटि हजुरलाई मैले पहिला 2 वर्ष अगाडि हामी पेज पहिला खोल्दाखेरि नै हामीले गर्ने भनेर उहाँले भन्नुभयो, ल हुन्छ भने। त्यस बेला दसैँमा पनि हामी नेवार समुदायको दसैँमा अलमल अलमल हुन्छ, त्यसको लागि अब यसपालि त जे गर्ने पूर्ण प्रयास गर्नेको बाचासहित है, फेरि हामीले चाहिँ बाचा मात्र राखेको छौँ, त्यस बेला भगवान्ले तान्नुपर्छ हामीलाई, सबै सफल भइहाल्छ।
अलमल हो।
हामी पुनः यस्तो दोभानमा हामीले मोहनी नखा बडा दसैँमा मुख धुने स्नान गर्ने सम्बन्धी विशेष त्यसै बेला हामी भिडियो प्रत्यक्षमा जोड्ने प्रयास गर्छौँ। हजुरहरूले पुनः एकचोटि भक्तपुरमा किंवदन्तीमा भक्तपुर भन्ने पेज छ, जीआर रञ्जित सरको, प्लिज फलो पनि गरिदिनु होला है। हामीले यस्तो भिडियो देखाउनु भन्दा उहाँले लेख लेख्नुहुन्छ, उहाँले पनि भिडियो पठाउनुहुन्छ अनि लाइभ पनि दिनु। ल फेरि हाम्रो नेट भनेको नेट हो के सर, हाम्रो नेपाल भनेको यही हो, नेटले थाहा हुन्छ कति डेभलप छ भनेर। हामी फेरि पुनः एकचोटि दोहोऱ्याउनु छ, नेट गएकोमा क्षमा प्रार्थी भन्दै हाम्रो जीआर रञ्जित सर र हाम्रो कला संस्कृतिको संयुक्त प्रयासमा हजुरहरूले हेरिदिएकोमा हृदयदेखि धन्यवाद। हजुरलाई पनि तपाईँको अमूल्य समय दिनुभयो, हामीलाई सुअवसर दिनुभयो, हामीलाई धेरै सौभाग्य प्राप्त भएछ हजुरसँग यस्तो संवाद गरेर यस्तो जान्ने र दर्शकमा हाम्रो महानुभावहरू, दर्शक महानुभावहरू, भक्तजन महानुभावहरूलाई यस्तो जानकारी दिन पाएकोमा पुनः एकचोटि विशेष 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 हृदयदेखि धन्यवाद है सर।
धन्यवाद तपाईँलाई पनि धन्यवाद छ।
ल अहिले हामी सुटौँ है सर।
धन्यवाद सर। हस्।
ल ल तपाईँहरूको दिन शुभ होस्। 2 गते प्लिज पाल्नु होला यहाँ।